हेलो साथीहरू, आइसकेको छौँ हामी फेरि पनि नयाँ भिडियो लिएर र यो भिडियोमा चाहिँ हामी पहिलाको जस्तै कुरा गर्नेछौँ एकाउन्टिङ प्रोसेस भन्ने च्याप्टरको सब डिभिजन अफ जर्नलको पर्चेज रिटर्नको बारेमा। र पर्चेज रिटर्न जस्तै कि मैले यहाँ लेखेको पनि छु, पर्चेज रिटर्न भनेको चाहिँ के हो भनेर भन्दाखेरि पर्चेज रिटर्न भनेको चाहिँ हामीले जुन पनि सामान चाहिँ क्रेडिटमा किनेको छौँ, किनभने हाम्रो एकाउन्टिङ प्रोसेसको सब डिभिजन अफ जर्नल अथवा सब्सिडियरी बुकमा चाहिँ के हुन्छ त भन्दाखेरि क्रेडिटमा भएको सामानको मात्रै चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि ट्रान्जेक्सनहरूलाई चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अब यहाँनिर लेख्नु पर्दाखेरि के लेख्नु पर्यो त भन्दाखेरि यस्तो सामानहरू जुन चाहिँ हामीले पहिला पर्चेस गरेको थियौँ बेच्नको लागि, ट्रेड गर्नको लागि पर्चेस गरेको गुड्सलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि जोबाट किनेको थियौँ त्यसलाई नै फिर्ता गरिदिउँ भने चाहिँ त्यस्तोलाई चाहिँ पर्चेज रिटर्न भन्छ। र सेल्स रिटर्नको बारेमा पनि हामी आज यही भिडियोमा कुरा गर्नेछौँ पछाडि। सेल्स रिटर्न भनेको पनि म यहाँनिर लेखिदिइहाल्छु, सेल्स रिटर्न बुक। अब सेल्स रिटर्न बुक भनेको चाहिँ के हो भन्दाखेरि हामीले जुन बेचेको सामान हुन्छ हो त्यो बेचेको सामान चाहिँ हामीमा फेरि फिर्ता आयो अरे। जस्तै कि मैले 50वटा कुर्सी बेचेको थिएँ 500 रुपियाँ गोटाले, अब त्यो कुर्सी चाहिँ हामीलाई फेरि फिर्ता गरिदियो जसले किनेको थियो, केही खराबी अथवा नराम्रो केही भएर। अब त्यस्तो बेला चाहिँ के हुन्छ त भन्दाखेरि हामीले त्यसलाई चाहिँ सेल्स रिटर्न बुक भन्नेमा रेकर्ड गर्नु पर्यो। अब पर्चेज रिटर्न बुकमा चाहिँ हामीले जुन किनेको थियौँ कोहीबाट अनि त्योलाई चाहिँ फेरि फिर्ता गरिदियौँ त्यो किनेको सामानलाई भने चाहिँ त्यतिखेर चाहिँ पर्चेज रिटर्न बुकमा हामीले रेकर्ड गर्नु पर्यो। अब यसरी नै पर्चेज रिटर्न अकाउन्ट पनि हुन्छ र सेल्स रिटर्न अकाउन्ट पनि हुन्छ। पर्चेज रिटर्न अकाउन्टमा चाहिँ क्यास ट्रान्जेक्सन पनि रेकर्ड गर्नुपर्छ हामीले पर्चेज गरेको फिर्ता भयो भने, र सेल्स रिटर्न बुकमा सेल्स रिटर्न अकाउन्टमा चाहिँ सेल गरेपछि फिर्ता आएको क्यासमा छ भने पनि त्यसलाई पनि रेकर्ड गर्नु पर्यो। र अब हामी यो सेल्स रिटर्न र पर्चेज रिटर्नको चाहिँ के गर्ने भन्दाखेरि न्युमेरिकल गरेर पनि हेर्ने कि कसरी न्युमेरिकल आएको छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर। सो अब चाहिँ हामी रिसेन्टली हाम्रो 2078 को क्वेसन नम्बर 8 मा आएको हामीले क्वेसन सल्भ गर्न गइरहेको छौँ पर्चेज रिटर्नको बारेमा। र पर्चेज रिटर्नको फर्मेट चाहिँ के हो भन्दाखेरि सुरुमा date particular, debit note number, PR, detail र अमाउन्ट हो। अब डेट भनेको त हामीलाई थाहा नै छ डेटहरू, अनि पार्टिकुलर भनेको ट्रान्जेक्सन भएको कम्पनीको नाम र ट्रान्जेक्सनहरू लेख्नु पर्यो। डेबिट नोट नम्बर भनेको अब यो लेख्नु पर्दैन अहिले, यसको बारेमा नथाहा पाउँदा पनि हुन्छ। पिआरमा जेएफ लेख्दा पनि हुन्छ, जर्नल फोलियो र डिटेल र अमाउन्ट भनेको डिटेल भनेको अब at the rate of 500 5 product भनेको छ भने त्यसलाई 5 इन्टु 5000 अथवा 500 लेख्ने अनि यहाँ टोटल लेख्ने। अब यो दुईटा एउटा कम्पनीबाट दुईटा सामान किनेको छ भने दुईटा एमाउन्ट आउँछ यहाँनिर। अब त्यसलाई जोडेर लेख्दा यहाँनिर टोटल लेख्दाखेरि चाहिँ एमाउन्ट भनेर लेखिन्छ। अब पहिलो क्वेसन हेरौँ के भनेको छ त भन्दाखेरि अब असार 7 को दिन चाहिँ return to Ram electric shop भनेको छ। अब यहाँ राम इलेक्ट्रिक सप लेख्नु पर्यो। अब राम इलेक्ट्रिक सपलाई चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि हामीले पर्चेज रिटर्न गरेको छौँ, मतलब कि हामीले पहिला किनेको थियौँ राम इलेक्ट्रिक सपबाट र अहिले हामीले के गर्यौँ त राम इलेक्ट्रिक सपलाई फेरि फिर्ता दियौँ। अब राम इलेक्ट्रिक सपलाई के के फिर्ता दियौँ भनेर ट्रान्जेक्सन लेखिहालौँ। अब सुरुमा 30वटा फ्यानको चाहिँ कति हुन्छ त 2000 रुपियाँ गोटाले भनेर लेखौँ। 30 इन्टु 2000 भनेर लेख्नु पर्यो। गर्दाखेरि 60,000को जम्मा 30वटा फ्यान किनेको रहेछ हामीले। त्यो चाहिँ हामीले के गर्यौँ त फिर्ता गर्यौँ। अब 3 दर्जन ल्याम्प चाहिँ 200 रुपियाँ गोटा भनेर किनेको रहेछ अरे। अब 3 दर्जनमा त कति आयो त भन्दाखेरि 3 दर्जनमा 36वटा हामीले ल्याम्प किनेको थियौँ अरे। अब एउटा ल्याम्पको दाम चाहिँ 200 भएपछि 36वटा भनेको 36 इन्टु 200 गर्नु पर्यो। गर्दाखेरि 7200, 7200। अब यसमा लेस गरौँ ट्रेड डिस्काउन्ट। ट्रेड डिस्काउन्ट चाहिँ कति दिएको रहेछ हामीलाई भन्दाखेरि 10% ट्रेड डिस्काउन्ट दिएको रहेछ। 10% ट्रेड डिस्काउन्ट भनेको यो दुइटैलाई जोडेर कति एमाउन्ट आउँछ त्यसमा 10% दिएको रहेछ। प्लस 60,000 गर्ने 67,200 आयो। 6,720 रुपिस चाहिँ हामीलाई ट्रेड डिस्काउन्ट दिएको रहेछ। 67200 इन्टु 10% भनेको 6720। अब यसलाई चाहिँ के गर्ने त भन्दाखेरि माइनस गरेर यहाँनिर लेखिदिने। अब 67200 माइनस 6720 गर्दाखेरि हामीले 60 480। हाम्रो जम्मा ट्रान्जेक्सनको भ्यालु चाहिँ कति रहेछ त डिस्काउन्ट गरिसकेपछि भन्दाखेरि 60480 रहेछ। अब यति चाहिँ हामीले के गर्यौँ त हाम्रो राम इलेक्ट्रिक सपलाई फिर्ता गर्यौँ र यति पैसा चाहिँ हाम्रो क्रेडिटमा थियो, त्यो चाहिँ के भयो, माफ भयो। अब अर्को ट्रान्जेक्सन कोसँग गरेको छ त भन्दाखेरि अब असार 14 मा चाहिँ बन्सल लाइटसँग ट्रान्जेक्सन गरेको छ। बन्सल लाइटसँग ट्रान्जेक्सन गरेको छ। के त भन्दाखेरि 12वटा हिटर चाहिँ बन्सल लाइटलाई फिर्ता दिएको छ, जुन चाहिँ कि 30,000 रुपियाँको थियो। हामीले चाहिँ 12 हिटर जुन चाहिँ बन्सल लाइटबाट किनेको थियौँ त्यो चाहिँ 30,000 रुपियाँमा किनेको थियौँ अरे। अब यो पनि हामीले फिर्ता गऱ्यौँ भनेपछि यसलाई पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर 30,000 लेख्नु पर्यो। अब यता पनि सेम 30,000 लेख्नु पर्यो, किनभने हामीले एट the रेटहरू केही भनेको छैन, जम्मा 12वटा चाहिँ 30,000 रुपियाँमा किनेको थियो। अब 30,000 रुपियाँमा 12वटा किन्दाखेरि रेट लेख्नु पर्यो भने डिभाइडेड बाई 12 गर्ने अनि 250 for at the rate of rupees 2500 गरेर। अब 12वटा हिटर चाहिँ हामीले 2500 रुपियाँ गोटा इचमा किन्यौँ भने जम्मा हाम्रो भ्यालु कति हुन्छ 30,000, जुन चाहिँ यहाँ क्वेसनमा दिएको छ फर 30,000 भनेर, र टोटल पनि 30,000 नै हुन्छ। अब टोटल यो र यो जोड्दाखेरि कति भयो भन्दाखेरि 90,480, जुन चाहिँ कि हाम्रो एन्सर पनि रहेको छ र यो चाहिँ करेक्ट एन्सर हामीले निकालिसकेको छौँ। र यसको पर्चेस बुक चाहिँ यसरी नै बनाउने हो, पर्चेस रिटर्न बुक चाहिँ। अब यसरी नै हामीले अरू क्वेसन पनि गर्न सकिन्छ। यो चाहिँ एकदम इजी छ पर्चेस रिटर्न बुक चाहिँ। र पर्चेस रिटर्न एकाउन्ट बनाउनको लागि त्यस्तो केही छैन, खालि हामीले डेट पार्टिकुलर एलएफ अनि एमाउन्ट लेख्ने, डेट पार्टिकुलर एलएफ एमाउन्ट लेख्ने। अनि पर्चेस रिटर्न चाहिँ जहिले पनि कतापट्टि हुन्छ भन्दाखेरि जहिले पनि क्रेडिट साइडमा हुन्छ र बाई क्रेडिटर्स अनि यो जति आएको छ एमाउन्ट त्यो लेख्ने। डेटमा यो असारको अन्तिमको महिना अथवा जुन पनि महिना दिएको छ त्यसको अन्तिमको महिना लेख्ने अनि त्यस पछाडि यतापट्टि ब्यालेन्स गरिदिने, बाई ब्यालेन्स यतापट्टि डेबिट साइडमा टु ब्यालेन्स सुरुमा सिडी लेख्ने अनि फेरि यतापट्टि मुनिपट्टि गरेर क्रेडिट साइडमा बाई ब्यालेन्स पिडी भनेर लेखिदिएपछि यसको एकाउन्ट पनि बन्यो। सो अघि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पर्चेजको बुक बनायौँ, पर्चेज रिटर्नको बुक बनायौँ। अब चाहिँ हामी के को बुक बनाउँछौँ भन्दाखेरि सेल्स रिटर्नको बुक बनाउँछौँ। सेल्स भनेको चाहिँ के भन्दाखेरि सेल्स भनेको त हामीलाई थाहा नै छ, बिक्री। सेल्स भनेको बिक्री। अब बिक्री सेल्स रिटर्न भनेको चाहिँ के हो भन्दाखेरि फिर्ता, फिर्ता बेचेको कुरा जुन फिर्ता आउँछ त्यसलाई चाहिँ हामीले सेल्स रिटर्न भन्नु पर्यो। अब यसमा चाहिँ के क्रेडिट ट्रान्जेक्सन मात्र लेख्नु पर्यो, फेरि क्रेडिट ट्रान्जेक्सन अन्ली। अब जस्तै हामीले कुनै पनि सामान कसैलाई पनि क्रेडिटमा बेचेको छौँ अरे, XYZ कम्पनीलाई क्रेडिटमा हामीले 5 लाख रुपियाँको सामान बेच्यौँ अरे चेयरहरू, हैन। अब चेयरहरू 5 लाख रुपियाँको बेच्यौँ अरे हामीले क्रेडिटमा XYZ कम्पनीलाई। अब त्यो चेयरहरू चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ 4 दिनमै भाँच्यो अरे। अब यो भाँचेको चेयरलाई देखेर चाहिँ उनीहरूलाई एकदम रिस उठ्यो, हैन। अब हामीलाई तिमीहरूको सामान चाहिँदैन है भनेर फेरि हाम्रो कम्पनी ABC कम्पनीलाई उनीहरूले त्यो सामान फिर्ता दिए। त्यस्तो हुँदा चाहिँ हामीले के गर्नु पर्यो, सेल्स रिटर्न बुक बनाउनु पर्यो ABC कम्पनीको लागि। अब तर यहाँनिर यो XYZ कम्पनीको लागि त्यतिखेर के बन्यो, पर्चेस रिटर्न बुक बन्यो। कसरी त भन्दाखेरि पर्चेस गरेको उनीहरूले थियो, उनीहरूको सामान बिग्रेको रहेछ, किनेको सामान उनीहरूले, अनि फिर्ता गरिदियो उनीहरूले, भनेपछि उनीहरूको लागि पर्चेस रिटर्न भयो। तर फेरि हाम्रो ABC कम्पनीले चाहिँ बेचेको थियो, सेल गरेको थियो। अब सेल गरेको सामान चाहिँ फिर्ता आउँदाखेरि के भयो, उनीहरूलाई सेल्स रिटर्न भयो, भनेपछि बिक्री गरेको सामान फिर्ता आयो। अब यसको स्टेटमेन्ट ट्रान्जेक्सनहरू डेटहरू हेरौँ के के छ, अनि त्यस पछाडि कन्टिन्यू गरौँ। यो चाहिँ 2081 सालको क्वेसन नम्बर 9 मा आएको थियो। यो चाहिँ रिसेन्टली आएको भएर चाहिँ हामी इम्पोर्टेन्ट नै छ, यो चाहिँ इम्पोर्टेन्ट छ तर सजिलो चाहिँ एकदमै छ फेरि। अब सुरुमा फेब्रुअरी 7 मा, फेब्रुअरी 16 मा र 28 मा गएर तीनचोटि ट्रान्जेक्सन देखाएको छ यहाँनिर। र र हामीले के बनायो भनेको छ त भन्दाखेरि रिटर्न इनवर्ड बुक बना भनेको छ। अब रिटर्न इनवर्ड बुक भनेको के हो त भन्दाखेरि सेल्स रिटर्न बुक भनेको फेरि फिर्ता आएको छ नि त, इनवर्ड भित्रिएको छ, त्यही भएर रिटर्न इनवर्ड बुक पनि भन्छ यसलाई। अब सबैभन्दा सुरुमा चाहिँ फेब्रुअरी 7 मा हाम्रो एसएस फर्निचर एन्ड कम्पनीले चाहिँ हामीलाई हाम्रो बेचेको सामान चाहिँ फेरि फिर्ता गरेको छ। के के त भन्दाखेरि 10वटा चेयर र 3वटा सोफा, जुन चाहिँ कि चेयर 2000 रुपियाँ गोटाएको थियो र सोफा 30,000 रुपियाँ गोटाएको थियो। अब त्यो ट्रान्जेक्सनहरू लेखिहालौँ। सुरुमा 10वटा चेयर चाहिँ हामीले 20,000, 20 होइन 2000 रुपियाँ गोटाले बेचेको थियौँ भने 10वटा चेयर बेच्दाखेरि 20,000 रुपियाँ भयो जम्मा। र अब 3वटा सोफा चाहिँ 30,000 रुपियाँले बेचेको थियौँ भने जम्मा 90,000 रुपियाँ भयो। अब यो दुइटै बेचिसकेको हामीले के गरेको छ त भन्दाखेरि मान्छेले फिर्ता दिएको छ। तर फिर्ता दिँदाखेरि के भयो त भन्दाखेरि हामीले ट्रेड डिस्काउन्ट पनि दिएको थियौँ त्यतिखेर। अब त्यो ट्रेड डिस्काउन्ट दिएको पनि त जोड्नु पर्यो नि त यहाँनिर त। ट्रेड डिस्काउन्ट ए नै लेस कति पर्सेन्ट ट्रेड डिस्काउन्ट दिएको थियौँ भन्दाखेरि 10% ट्रेड डिस्काउन्ट दिएको थियौँ। 10% ट्रेड डिस्काउन्ट, 10% कति हुन्छ त्यसको भन्दाखेरि 1,10,000 माइनस 11,000 गर्दाखेरि जम्मा यहाँनिर अब 1,10,000मा 11,000 घटाउँदाखेरि 89,000 आयो। अब दोस्रो ट्रान्जेक्सन कहिले भएको छ र के को भएको छ भन्दा दोस्रो ट्रान्जेक्सन चाहिँ फेब्रुअरी 16 मा के के फर्निचरबाट 8वटा टेबल हामीलाई फिर्ता आएको छ, जुन चाहिँ 5,000 रुपियाँमा बेचेको थियौँ हामीले। अब 8वटा टेबल चाहिँ 5,000 रुपियाँमा बेचेको थियो भने डिटेलमा 5,000 रुपियाँ भयो र एमाउन्टमा पनि यता 5,000 रुपियाँ भयो, 5,000। अब चाहिँ के गर्ने भन्दाखेरि हाम्रो फेब्रुअरी 28 मा चाहिँ रिटर्न टु एमएम फर्निचर भनेको छ। अब रिटर्न टु भनेको छ भने चाहिँ हामीले फेरि यसमा लेख्नु परेन, किनभने रिटर्न टु भन्ने बित्तिकै हामीले जोसँग किनेको थियौँ त्यसलाई हामीले चाहिँ फिर्ता गरेको भन्ने हुन्छ क्या। हाम्रो चाहिँ यो चाहिँ पर्चेस रिटर्न भयो। तर यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि हामीलाई सेल्स रिटर्नको मात्र बना भनेको छ। रिटर्न इनवर्ड भनेको सेल्स रिटर्न हो, त्यही भएर रिटर्न इनवर्डको मात्र बना भनेको कारणले यो चाहिँ हामीले लेख्नु परेन। भनेपछि अब जम्मा हाम्रो कति भयो त टोटल भन्दाखेरि यो र यो जोड्दाखेरि 1,39,000, 1,39,000 चाहिँ हाम्रो टोटल भयो। अब यसरी चाहिँ हामीले सेल्स बुकको सेल्स रिटर्नको इन्ट्री गर्न सक्छौँ र यसरी नै गर्ने हो भने चाहिँ हामीले एकदमै सजिलो हुन्छ। क्वेसनहरू चाहिँ यो प्रोसेसले नै गर्ने हो। सुरुमा डेट, त्यस पछाडि कम्पनीको नाम र ट्रान्जेक्सन र लास्टमा यदि ट्रेड डिस्काउन्ट सबैको लागि ब्राकेटमा दिएको छ भने त्यहाँनिर सबैको लागि गर्ने, नत्र भए ट्रेड डिस्काउन्ट चाहिँ यो एउटा सामान किनेको जस्तै कि चेयरको लागि मात्र यहाँ पछाडि कमा दिएर दिएको छ भने चाहिँ चेयरको लागि मात्र ट्रेड डिस्काउन्ट गरेर गर्ने। अब यो भइसकेपछि चाहिँ हाम्रो पर्चेज रिटर्न बुक र सेल्स रिटर्न बुकको पनि दुइटैको सकिएको छ र यस पछाडि हामी बिल्स पेएबलको गर्नेछौँ र त्यस पछाडि हाम्रो यो एकाउन्टिङ प्रोसेस भन्ने च्याप्टरै सकिन्छ, फिनिस हुन्छ। त्यस पछाडि चाहिँ हामी अनि जर्नलहरूको बारेमा पनि पढ्नेछौँ, जर्नल, लेजर र ट्रायल बुक। अनि त्यस पछाडि चाहिँ हाम्रो यो च्याप्टर लगभग सकिनेछ।